पनि घर दुईवटा घर, यो घरबाट नै असुल ग्यास हाने भएर चाहिँ यो घरको सिसाहरू केही पनि छैन, ध्वस्त छ। यो घर छ, यो घरको एउटा छ होइन, उतापट्टिबाट एउटा छ। यहाँ
साथीहरू त्यो घरमा सिसा हालिराख्नु भएको छ, त्यो घरको सिसा त दिनु साथीहरू है। अनि यतापट्टि ग्राउन्डमा भएको साथीहरू रोडमा निस्किनु होला। आँखीमा लडिरहेको छ, अनि भित्रमा साथीहरू चाहिँ बिचमा बसिरहेको छ यहाँ।
त्यहाँ अगाडि पनि यस्तो हानिरहेको छ यहाँ माथि,
सबैजना रोडमा औँठा साथ दिनु होला है। हाम्रो एकजना साथी सिकिस्त दुईजना भइसक्नु भएको छ, अगाडि जाउँ ग्राउन्डमा भएको।
यो घर पुरै ध्वस्त छ। आन्दोलनले जनता उर्केका छन् है, आँसु आइरहेको छ यार असुल ग्यासले है।
ढुङ्गा नहानु, ढुङ्गा नहानु।
माहौल अर्कै लिइसक्यो है, एकदम फायर भइसकेको छ नि, अगाडि बढिसकेको छ। त्यही भएर सुरक्षा निकायले एकदम ध्यान दिएन भने यहाँ जे पनि हुन सक्ने अवस्था छ होइन। ओ my God, अगाडि बढिसकेको छ। आज बानेश्वरतर्फ अगाडि भिड बढ्दैछ।
तर प्रहरीले चाहिँ असो एक्कासी असुल ग्यास हाल्ने आइरहेको बेलामा असुल ग्यास हाल्ने घर घरमा यो सबै यो माओवादीको कुरा सुनेर होइन, सोझा जनताहरूलाई
नालायक सरकार, नालायक सरकार, नालायक सरकार, केपी सरकार, नालायक सरकार, नालायक सरकार, राष्ट्रपति।
अलिकति जनता अग्रेसिभ भयो। यसरी चाहिँ दिन प्रतिदिन यसरी चाहिँ ज्यादती गर्ने हो भने अब हामी भोलि चाहिँ नेताको
तिनकुने एरियाका कुनै पनि घरका सिसाहरू अब बाँकी छैनन्, त्यही भएर यहाँ यस्तो भइरहेछ। आन्दोलनले एउटा पनि सिसा बाँकी राखेको छैन। अगाडि फोर्स अगाडि बढिसकेको छ होइन, ढुङ्गा बोकेर। हेर्नुहोस् त्यहाँ सबैको हात हातमा ढुङ्गा चाहिँ। अब यसको क्षति बालेनले भरे कति तिराउनु भने थाहा छैन। यहाँ चाहिँ एकदम अवस्था चिन्ताजनकै छ। माहौल अगाडि बढिसकेको छ, अझ तातिसकेको छ माहौल। उहाँ अगाडि बानेश्वरमा दुईवटा पोइन्ट छ, उहाँ हेर्नु अगाडि। ओहो हो हो, एकदम खतरा छ है।